आजको नेपाली बहसमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता डाक्टर भीम रावलसँग कुराकानी गरिरहेका छौँ। डाक्टर भीम रावल,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँसँग नेपाल चीन सम्बन्धको बारेमा र प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको बारेमा कुराकानी गर्न चाहन्छु। यो भ्रमण कस्तो होला? बीआरआई परियोजना कार्यान्वयनमा अब छ नि चीन र नेपालको बिचमा सम्झौता होला?
म अहिले ऋषिजी अछाम जिल्लामा छु। म सबभन्दा पहिले मेरा मित्र संविधान सभाका अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको दुःखद निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका शोकसन्तप्त परिवार, सम्पूर्ण पार्टीपन्थी आफन्तजनहरूमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। म यहाँ टाढा भएर यातायात र विभिन्न कठिनाइले गर्दा त्यहाँ आउन सकिनँ र देशले एउटा कानुनको क्षेत्रको सशक्त बौद्धिक राष्ट्रिय नेता गुमाएको छ, त्यसमा मलाई धेरै दुःख छ। अब जहाँसम्म तपाईँले राष्ट्रिय राजनीतिको कुरा गर्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले सबभन्दा पहिले जुनसुकै देशको भ्रमण गर्दा पनि नेपालको संविधानको धारा 51 को स्मरण गर्नुपर्थ्यो। उहाँले अहिलेका भारत, चीन, अमेरिका जस्ता देशहरू, रुस, यी संसारका शक्तिशाली देशहरू आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट अगाडि बढिरहेका छन्। यस्तो स्थितिमा चीन भ्रमण गर्ने बाटो न्यूयोर्क रोज्नु यो कूटनीतिक दृष्टिकोणबाट अत्यन्त गलत र अत्यन्त उहाँले एकदम के कारणले यस्तो गर्नुभएको मलाई त आश्चर्य लागेको छ। अब जस्तो मान्नुहोस्, अमेरिका जानुको लागि उहाँ बेजिङ भएर अमेरिका जानुभयो भने के हुन्छ, दिल्ली जानुको लागि उहाँ पाकिस्तान भएर आउनुभयो भने के हुन्छ? यस्तो खालको जुन कूटनीति उहाँले गर्दै हुनुहुन्छ, यो नेपालको संविधानको धारा 51 डमा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता, विश्व शान्तिको आधार स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। कुनै पनि असमान सन्धि सम्झौता अहिले गर्ने छैन। विगतका त्यस्ता सम्झौताहरूको पुनरावलोकन गरिनेछ भन्ने कुरा जुन हामीले त्यत्रो मेहनत गरेर संविधान बनायौँ, यसको भावनाको विपरीत उहाँले यो भ्रमणको जुन तरिका अपनाउनु भएको छ त्यो त्यसको विपरीत छ।
त्यसो भए प्रधानमन्त्री अमेरिकाबाट सिधै चीन जानु गलत हो
त्यो स्वतः हो, किनभने उहाँले चीन भ्रमण त नेपालबाट सोझै चीन भ्रमण गर्ने हो नि, या कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँले यो दक्षिण पूर्व एसिया या त्यहाँका निकटतम चीनका वरिपरिका देशहरूमा गइरहेको बेला गर्दा त्यस्तो हुनसक्छ कूटनीतिमा यो।
किन भन्नु त कसरी?
तर अमेरिका र चीनको बिचमा अहिले यत्रो ठुलो व्यापारिक प्रतिस्पर्धा छ, ताइवानको विषयलाई लिएर त्यत्रो विवाद भइरहेछ, हिन्द प्रशान्त क्षेत्रमा त्यत्रो क्वाड बनाउनेदेखि लिएर त्यहाँ धेरै तनावपूर्ण स्थिति छ। यस्तो स्थितिमा अनि उहाँ चाहिँ चीनको भ्रमण न्यूयोर्क गएर न्यूयोर्कबाट जाने, अनि यो त हास्यास्पद कुरा हो। र नेपालको कूटनीतिमा यस्तो नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई यति फितलो बनाउने काम सम्भवतः मैले पञ्चायतकालदेखि अहिलेसम्म देखेको, आफूले बुझेको, अध्ययन गरेकोमा यति फितलो कुरा यो इतिहासमा पहिलोपटक हुँदैछ।
अनि देशको प्रधानमन्त्रीले चीन भ्रमण जाँदाखेरि किन अमेरिकाबाट सिधै चाहिँ जान खोज्नुभयो त?
अब यो उहाँले मलाई के लाग्छ भने यो विभिन्न शक्तिहरूलाई खुसी पार्ने अभियानमा हुनुहुन्छ। यदि उहाँलाई चीन जानु छैन भने नगए भइहाल्यो त, या जानु छ भने पछि गए भइहाल्यो। जहाँसम्म संयुक्त राष्ट्रसङ्घको कुरा छ, म पनि हेर्नु संयुक्त राष्ट्रको महाधिवेशनमा सम्बोधन गरेको एउटा नेपालको जिम्मेवार पदमा रहेको व्यक्तिमध्ये एक हो। जब तत्कालीन प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जान पाउनु भएन, म गृहमन्त्री थिएँ, मैले पनि गएर सम्बोधन गरेको छु। मैले संयुक्त राष्ट्रको सुरक्षा परिषदमा पनि गएर मैले बैठकमा भाग लिएको छु। उहाँले संयुक्त राष्ट्र सङ्घको बैठकमा भाग लिने, त्यहाँ सम्बोधन गर्ने भने कस्तो हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा त औपचारिकता मात्रै हो, औपचारिकता मात्रै। अहिलेको स्थितिमा त झन् उहाँले नेपालमा न सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी काम पुरा भएको छ, न अहिले कुनै नेपालले गजब गर्यो भन्ने भएको छ। यहाँ क्विन्टलका क्विन्टल सुन तस्करी भइरहेछ, सरकारी निवास ललिता निवासको जग्गा देखिहाल्नु भएको छ, 143 रोपनीभन्दा बढ्ता हडपेर कस्तो स्थिति छ। अनि त्यसपछि नेपालका नागरिकलाई त्यही अमेरिकामा भुटानी शरणार्थी नक्कली बनाएर अनि त्यसबाट ठुला ठुला पदमा बस्ने मान्छेहरू कति त गिरफ्तारै छैनन्, कति छानबिनको दायरामा पनि आएका छैनन्। अनि उहाँले त्यहाँ देखाउने कुरा के छ र संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले गजब गर्नुहुन्छ। त्यति बेला प्रधानमन्त्रीजी नगएर परराष्ट्र मन्त्री गएर गृहमन्त्री भीम रावल जाँदा उनी, अनि उहाँ चाहिँ नगई नहुने त्यहाँ, अनि त्यहाँबाट जाने त चीन, उहाँले चीन नगए हुन्थ्यो नि त, अर्थात् नेपालमा आएर पछि गए पनि हुन्छ। त्यो एउटा कुरा। दोस्रो, जब भारतमा उहाँले छुट्टै एउटा भ्रमण गर्नुभयो भने अनि चीनमा त्यो खेलकुदको अवसर पारेर भ्रमण गर्नुपर्ने किन?
त्यो नेपालको स्वतन्त्र परराष्ट्र नीति, उहाँहरू त सन्तुलित सन्तुलित भन्नुहुन्छ, के को सन्तुलित? उहाँहरू अहिले दलाल पुँजीपतिहरूको चाकरी र नेपालका सम्पूर्ण नदी नाला विदेशीको हातमा लगाउने धुनमा हुनुहुन्छ। अहिले भर्खरै हिजो मात्रै सर्वोच्च अदालतले नेपालको जुन सिमाना छ यसलाई नियमन गर भनेर निर्देशन दिएको छ। योभन्दा केही समय अगाडि बाहिरबाट आउने जति पनि खाद्यान्न फलफुल तरकारी छन् त्यसमा विषादीको परीक्षण गर भनेर दिएको छ। अदालतमा बस्ने न्यायाधीशहरू कमसेकम जनताबाट निर्वाचित छैनन्, उनले भोट लिनु पर्दैन, देशप्रति त्यति संवेदनशील भएर निर्णय गर्ने। यो सरकारमा विषादीको परीक्षण गर्छ। अब हेर्नु होला, यो सीमा सम्बन्धी जुन समस्या समाधान गर, हामीले कहिल्यै पनि अन्तर्राष्ट्रिय कानुन विपरीत सम्बन्ध यो हाम्रो सीमा खुला हुन्छ भनेर कुनै सन्धि सम्झौता हामीले गरेका छैनौँ भन्ने कुरा जुन हाम्रो चन्द्रकान्त ज्ञवाली वरिष्ठ अधिवक्ता र बुद्धिनारायण श्रेष्ठजीले मुद्दा हालेर जुन आएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, अदालतलाई पनि धन्यवाद दिन चाहन्छु। अब हेर्नु होला, यसको कार्यान्वयन प्रचण्डजीले गर्नुहुन्छ कि गर्नु हुँदैन। अनि यस्ता कुरामा नलाग्ने, संविधानका मूलभूत कुरा जो देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता, यो देशलाई बलियो बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, स्वदेशी कच्चा पदार्थमा आज उद्योग धन्दा खोल्ने, कुनै पनि देशको अगाडि सार्वभौम समानताको आधारमा प्रस्तुत हुने, कमसेकम पञ्चायतकालमा नेपालले सार्वभौम स्वतन्त्र सार्वभौम समानताको आधारमा प्रस्तुत हुने गर्छ अन्तर्राष्ट्रिय मञ्चमा। त्योभन्दा पनि तल गरेर उहाँ जुन काम गर्दै हुनुहुन्छ यो मलाई लाग्छ केवल सत्तामा टिक्ने, सबैलाई खुसी पार्ने, अरूलाई खुसी तुल्याएर जेसुकै गरेर होस् आफ्नो सत्ताको आयु लम्ब्याउने बाहेक यसको कुनै अर्को राष्ट्रिय हितमा उद्देश्य छ भन्ने मलाई लाग्दै लाग्दैन।
अब हाम्रो देशको राष्ट्रियताको कुरा गर्दाखेरि चीनले नक्सा जारी गर्यो, चुच्चे नक्सालाई स्थान दिएन, अस्वीकार गरिदियो र चिनिया राजदूतले नेपाल भारत सम्बन्धको बारेमा जुन अभिव्यक्ति दिनुभयो त्यतातिर तपाईँहरूको ध्यान गएन, किन, के कारणले?
किन गएन? मैले त सब बोलेको छु, सुन्नुहोस्। जहाँसम्म जुन नक्सा छ हाम्रो, जुन हामीले प्रतिसम्बन्ध यो हामीले संसदबाट हाम्रो देशको भारतले जुन मिचेको लिम्पियाधुरा लिपुलेख कालापानीलाई समावेश गरेर हामीले नक्सा निकाल्यौँ, मैले भनेको छु त्यो निकालिसकेपछि सरकारले हामीले यतिकै हाम्रा ऐतिहासिक तथ्य प्रमाणको आधारमा हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानीलाई समावेश गरेर अब नेपालको नक्सा यस्तो भएको छ भनेर जानकारी गरायो कि गराएन? अनि कुनै देशलाई जानकारी नगराई यत्तिकै कुनै देशले ए नेपालमा यस्तो भएछ भन्ने समाचारको आधारमा निर्णय गर्छ? यस्तो हुन्छ कुटनीतिमा? अन्तर्राष्ट्रिय सम्बन्धमा यस्तो हुन्छ? त्यसकारण मैले योभन्दा धेरै अगाडि जब त्यो कुरा आउने बित्तिकै तपाईँले जुन चिनले त्यो आफ्नो नक्सामा हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानी नरहेको नेपालको नक्सा निकाल्यो भन्ने कुरा बाहिर आउने बित्तिकै मैले नेपाल सरकारलाई विनम्रता प्रश्न गरेको थिएँ। नेपाल सरकारले नेपाली जनतालाई तत्काल नेपाल सरकारले चीन लगायतका विभिन्न देशहरू संयुक्त राष्ट्रसङ्घ सबै ठाउँमा आफ्नो नक्सालाई त्यो कारणसहित बुझायो कि बुझायो, दियो कि दिएन, यसको जवाब देऊ भनेको थिएँ मैले। खै अनि परराष्ट्र मन्त्री भन्नुहुन्छ त्यस्तो चिठी पठाएको हामीले भेटेनौँ। तत्कालीन परराष्ट्र मन्त्री भन्नुहुन्छ होइन हामीले पठाएको थियौँ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पठाएको प्रमाण कोही पेस गर्न सक्दैन। अनि चीनले या कुनै अरू देशले, म यहाँ चीन भन्नु मात्रै भन्दिनँ, कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घले अनि त्यो मानिदिनु पर्ने। म यहीँनिर प्रधानमन्त्री पुष्पकमल दाहालजीको संयुक्त राष्ट्रसङ्घको अमेरिका भ्रमणको सन्दर्भमा म प्रश्न गर्न चाहन्छु। म ऋषि धमलाजीको पत्रकार मित्रलाई पनि यो प्रश्न अगाडि ल्याइदिन हार्दिक आग्रह गर्दछु। संयुक्त राष्ट्रसङ्घ भनेको संसारका सार्वभौम देशहरू सदस्य रहेको एउटा अन्तर्राष्ट्रिय संस्था हो। त्यो संस्थामा त्यो देशहरूको सार्वभौमता सम्बन्धी महत्त्वपूर्ण कैयौँ दस्तावेजहरू त्यहाँ अभिलिखित भएर त्यहाँ रहन्छन्। संयुक्त राष्ट्रसङ्घमा यसपटक पुष्पकमल दाहाल प्रचण्डजीले हामीले नयाँ नक्सा जारी गरेका छौँ, त्यसमा हाम्रो लिम्पियाधुरा लिपुलेख कालापानी समावेश नक्सा ल्याएका छौँ भनेर संयुक्त राष्ट्रसङ्घमा बोल्नुहुन्छ कि बोल्नुहुन्न त? यदि उहाँ बोल्नुभयो त्यो नक्सा साथमा लिएर आफ्ना सम्बन्धित अधिकारीहरू विज्ञहरूलाई लिएर उहाँले त्यसको त्यहाँ दर्ता गराएर, भनौँ मैले सरल भाषामा भनेको त्यो अरू कानुनी भाषाहरू छन्, त्यहाँ उहाँले गर्नुभयो भने ए उहाँले यो भनौँ न उद्देश्य त्यो रहेछ भन्ने बुझिएला। अनि त्यहाँ यत्तिकै गर्ने एउटा सामान्य, जस्तो मैले पनि कुनै बेला भाषण गरेर आएको थिएँ, अनि यस्तै भाषण गरेर आउने हो भने अनि के हुन्छ? त्यस कारण चिनको नक्सा सम्बन्धी त्यो भयो। अझसम्म राजदूतले बोलेको तपाईँले प्रसङ्ग कुरा गर्नुभयो, म त अछाम जिल्लामा छु, मैले यो राजदूत कहाँ बोल्नुभयो, के बोल्नुभयो, यहाँ मैले धेरै तपाईँले त्यसलाई भने जुन समाचार तपाईँले प्रसारण गरेपछि मैले सबै अनलाइनमा खोजेँ, कहाँ बोल्नु भएछ, त्यसमा बोल्नु पऱ्यो नि त, के हो यो, किन अन्तर्राष्ट्रिय कुरो र कूटनीतिक मर्यादा छन्, कुनै देशका किन बोल्नु भयो, सबै ठाउँमा खोजेँ, मैले कहीँ पनि भेटिनँ। अब त्यो मैले पढ्नै पाएको छैन, त्यो कुन सन्दर्भमा बोलेको, के चाहिँ भनेको, का शब्दहरू एकै छन्, शब्दहरू कस्ता छन्, त्यो मैले नपढेको हुनाले मैले के टिप्पणी
होइन, धेरै मिडियामा आइसकेको छ। एमालेकै नेता आनन्द पोखरेलले आयोजना गरेको कार्यक्रममा उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ। चीनका राजदूतले व्यवस्थापन अभिव्यक्ति दिएको, कूटनीति मर्यादा विपरीत दिएको होइन, धेरै पत्रिकामा आएको छ, अन्नपूर्णमा आएको छ, कान्तिपुरमा आएको छ, अन्नपूर्णमा कान्तिपुरमा सबैमा आएको छ, अन्नपूर्णमा कान्तिपुर सबैमा आएको छ।
त्यो केमा प्रकाशित भएको छ मलाई भन्नुहोस्, म पढ्छु, अनि पढेपछि तपाईँलाई भन्छु। कुनमा छ भन्नुहोस्, कुनमा छ? मैले त कान्तिपुर रहेन, मैले त्यो पढेको छैन, म पढेपछि भन्छु। तर सामान्यतया अन्तर्राष्ट्रिय कूटनीतिक मान्यता के हो भन्दाखेरि कुनै पनि देशले, जस्तो हामी कहाँ त दुःखको कुरा हो, हेर्नुहोस्, योभन्दा अगाडि कुनै देशका राजदूतले त हामीले एमसिसीको बारेमा बोल्दाखेरि यो चिनले उकासेर तिमीले बोलेको भन्दाखेरि पनि यहाँ सरकार चित्त बोलेन। त्यसमा हिजो हामीले संविधान बनाउँदा घर घरमा गएर विदेश सचिव आएर धम्की दिँदाखेरि पनि बोलेन। हामी यस्तो सामना गर्दै आएका छौँ। हेर्नुहोस्, नयाँ कुरा त यो केही पनि छैन नेपालको लागि, किनभने नेपालका शासकहरूले नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको द्वन्द्वको थलो बनाउँदैछ। एउटा कहिले कसैको चाकरी गर्ने, कसैको कसैको लम्पसार पर्ने, संविधानका ती धारा र मर्यादाहरूको लागि पालना नगर्ने, हामी त्यो त सामना गर्दै आएका छौँ। तर चीन, भारत, अमेरिका जहाँसुकैको कूटनीतिक व्यक्तिले होस्, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो आफ्नो स्वतन्त्र निर्णयको अधिकार, अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा जसले पनि पालना गर्नुपर्छ। तर जहाँसम्म तपाईँले सम्बन्धित व्यक्तिले बोलेको कुरा गर्नुभयो, मैले ती शब्दहरू मैले यहाँ धेरै खोजेँ, कुन पत्रिकामा छ, कति गतिको छ, मैले यहाँ अथम जिल्लामा भएर मैले नेटमा नपाएको पनि हुनसक्दछ। मैले भनेको बेला सबै खोजेँ, मैले नपाएको हुनाले मैले टिप्पणी नगरेको हो। तर कुरा चाहिँ हाम्रो विगतदेखिका म नजिकबाट देखिराखेको छु, नेपालमा अब बोल्ने कुरा गर्नुहुन्छ, यहाँ सैनिक आइरहेका छन्, विदेशी गुप्तचरहरूको ओहिरो छ यहाँ, हाम्रा सीमा नै मिचिएका छन्। अनि जो जो व्यक्तिहरू चाहिँ अस्ति मलाई एउटा आश्चर्यको कुरा के लाग्यो भने चिनले हाम्रो नक्सा राखेन भने जुलुस निकाल्ने, अनि मिच्यो भन्ने जुलुस किन निकालेको, यस्ता प्रश्न त उठ्छन् नि। मिच्ने बेला जसले मिच्याएको त्यहाँ जुलुस पहिले निकालेको भए एक तैँले किन यो समावेश गरिनुहोस् भन्दाखेरि पनि सुहाउँथ्यो, त्यसमा चिक्क नबोल्ने, यस्तो खालको यो राजनीति गरेर नेपालको स्वाधीनता बलियो हुन्छ भन्ने मलाई लाग्दैन।
भीमरावजी, अब टिआरसी विधेयकको जहाँ जाँदै भन्नु सबैलाई कसरी टुङ्ग्याउने, कसरी निष्कर्षमा पुर्याउने?
हेर्नुहोस्, मैले सत्य निरूपण मेलमिलाप सम्बन्धी शान्ति प्रक्रिया मैले धेरै लामो काम गरेँ। म गृहमन्त्री हुँदाखेरि नै चितवनको त्यो शक्तिखोरमा माओवादी सेनाका पूर्व लडाकुहरूलाई नेपाल सरकारको अधीनमा ल्याएको हो। त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। पुष्पकमल दाहालजी र अन्तर्राष्ट्रिय सम्पूर्ण समुदायको उपस्थितिमा हामीले त्यो काम गरेका थियौँ। अब मैले लामो समय शान्ति प्रक्रियामा पनि काम गरेँ, म विशेष समितिको सदस्य पनि हुँ त्यति बेला। तर हामीले पटक पटक यो सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोगको प्रतिवेदन र विपत्ता व्यक्तिको छानबिन सम्बन्धी आयोगको प्रतिवेदनलाई पुरा गरौँ, त्यो कानुन अन्तर्गत हामीले सबै काम गरौँ भन्दा मलाई आश्चर्य के लागिरहेको छ भन्दाखेरि जो जो व्यक्तिहरू प्रधानमन्त्री थिए उनीहरूले किन रुचि नराखेको? स्वयं पुष्पकमल दाहाल प्रचण्डजी द्वन्द्वको एउटा मुख्य पक्ष हुनुहुन्थ्यो, उहाँले किन रुचि नराखेको? अरू प्रधानमन्त्रीले किन नराखेको? यसमा एउटा रहस्य म तपाईँलाई भनिदिन्छु आज। त्यो रहस्य के हो भने यो जबसम्म यो काम पुरा भयो भनेर यसको सम्पूर्ण अध्याय बन्द हुँदैन तबसम्म नेपाललाई यो अन्तर्राष्ट्रिय समुदायको नाममा अन्तर्राष्ट्रिय शक्तिको दबावमा राखिरहने यो भित्र एउटा गम्भीर काम भइराखेको छ। हेर्नु, त्यसैले मलाई त के लाग्छ भन्दाखेरि नेपालका प्रधानमन्त्री हुने जो यसका निर्णायक व्यक्तिहरू हुन् उनीहरूले नेपालमा त यो शान्ति प्रक्रिया पुरा भएको छैन भन्दै अन्तर्राष्ट्रिय दबावलाई निम्तो गरिरहने, उनीहरूको हस्तक्षेप बढाइरहने, अनि नेपालका प्रधानमन्त्रीहरू कसैले केही काम गर्न थाल्यो भने जस्तै पुष्पकमल दाहाल प्रचण्डजीको हकमा उहाँ अमेरिका जानुभन्दा अगाडि संयुक्त राष्ट्रमा जानलाई अमेरिकाको राजदूतलाई सोध्नु पर्दैन नि। संयुक्त राष्ट्र सङ्घ भनेको अमेरिकाको अन्तर्गत होइन नि, अर्थात् कुनै WHO कार्यालय कहीँ जिनेभामा होला, कहीँ होला, स्विजरल्यान्डमा होला, अनि त्यो स्विजरल्यान्डको अन्तर्गत होइन नि, सोध्नु पर्दैन नि। तर उहाँ सोधिरहनु भएको छ नि, हामी देखिरहेका छौँ नि। किन म त्यस्तो हो भन्दाखेरि एक कतै म शान्ति प्रक्रियाको अन्तर्गत म गिरफ्तार भइहाल्छु, किनभने मैले बाल सैन्य बनाएको छु, के बनाएको छु भनेर त्यो त्रासको तरवारमा अर्को टाउकोमा झुन्डाइरहने यो अन्तर्राष्ट्रिय राजनीतिको खेलभित्र यो देशका एकदम महत्त्वपूर्ण निर्णायक ठाउँमा बस्नेहरूले कतै यसलाई यो कसैले राखेका छन् कि भन्ने मलाई आशंका छ। होइन भने यतिका वर्ष बित्दा अनि त्यसलाई पुरा गर्न नपर्ने कारण के छ? आफ्ना मन लागेका मान्छेलाई त्यसका प्रमुख नियुक्त गर्ने, सदस्य नियुक्त गर्ने, पैसा खुवाउने, देशको राजस्व दोहन गर्ने, अनि त्यो पुरा नगरेर विदेशीहरूको एउटा शब्द छ हेर्नुहोस् अङ्ग्रेजीमा राडर भन्ने, त्यो राडर भनेको त्यो उसको चाहिँ निगरानीमा राख्ने। अहिले नेपाललाई यो अन्तर्राष्ट्रिय समुदायको कुनै न कुनै त्यो निगरानीमा राखिरहने एउटा यो शान्ति प्रक्रिया कथित यो एउटा उपकरण बनेको छ। त्यसैले यो यहाँहरूले किन पुरा गर्नुहुन्न? नेपालका प्रत्येक नागरिकले यत्रो वर्ष को जिम्मेवार हो यो प्रश्न गर्नुपर्छ। मैले त्यो प्रश्न बारम्बार गरेँ, पार्टीमा गरेँ, संसदमा गरेँ, सरकारमा छँदाखेरि गरेँ, अब हेर्नुहोस् गर्दैन। त्यसकारण यसलाई तुरन्त पुरा गरेर यसको अध्याय बन्द गर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रभाव, दबाव, घुसपैठ शान्ति प्रक्रिया नाममा नेपालमा घुसाइरहने, नेपालमा दबाव बढाइरहने यो काम गर्ने कुरा यो राष्ट्रप्रतिको जिम्मेवारी होइन, यो राष्ट्रप्रतिको राष्ट्रको हितमा पनि छैन। त्यसकारण फेरि जो पीडित जनता छन् उनीहरूको पनि हितमा छैन। त्यसकारण यो काम तत्काल पुरा हुनुपर्छ भन्ने कुरा यो देशको हितमा हुन्छ।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, so much.
धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो